प्रिय प्यारा भाइ बहिनीहरू, अब हामी यस भिडियोमा हामी के सम्बन्धी अध्ययन गर्ने छौँ त भन्दा हामी चट्ट किताब हेरौँ के रहेछ, घाताङक सम्बन्धी हैन। घाताङक जसको पावरवाला हिसाब हुन्छ नि, घात गर्ने अङ्क, जसको मानलाई नै अस्थिर बनाइदिने अङ्कहरू, जसको मानमा नै हलचल बनाइदिने एउटा तरिका हैन अङ्क, घाताङ्कहरू भए। त्यस्तै हिसाब सम्बन्धी हामी गर्नेछौँ। त भाइ बहिनीहरू, भिडियो सुन्नुभन्दा पहिले हामीले के गर्नुपर्ने भने ज्ञान चाहिँ निःशुल्क बाँड्नुपर्ने हुन्छ हैन। खेर चाहिँ जाँदैन, ज्ञान चाहिँ बाँड्नुपर्छ सबैलाई। त्यही भएर भिडियोलाई अरू साथीहरूकहाँ सेयर पनि गरिदिनु, यसलाई सब्सक्राइब पनि गरिदिनु। आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू ल्याउनु पर्ने हो त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नु। त्यसपछि कमेन्ट गर्नु के हुन्छ, कस्तो चाहिएको भिडियो चाहिएको हो भन्ने हुन्छ हैन। त्यो अनुसार हामीले भिडियो बनाउन सक्नुपर्ने हुन्छ। त हामी अब लाग्नुपर्ने हुन्छ विषयवस्तुतिर नै। हामी गन्थन मन्थन कुरा त्यति हामी गर्दैनौँ, विषयवस्तुतिर लाग्नु चाहिँ के हुन्छ। पहिले यसका सूत्रहरू चाहियो भने हामी छुट्टै पछाडि सूत्र बनाउँछौँ। अहिले हामी डाइरेक्ट हिसाबतिर नै लागेका छौँ। यो हामी दुईबाट सुरु गर्छौँ। यो पाठ कति हो, अभ्यास 9 है, अभ्यास 9 हो, घाताङक होइन, घाताङक दुईमा के भनेको छ भने हल गर्नुहोस् र जाँचेर पनि चेक गर्नुहोस् भनेको छ। हल गरेर पनि जाँच्नुहोस् है, हल गरेर पनि जाँचेर देखाउनुहोस् भनेको छ। फर्स्टमा दिएको छ, यसलाई कसरी जान्ने त भन्ने हामी त्यही कुरो भनेको एमा राखिएको छ। 3 पावर एक्स बराबर 9 छ, 9 छैन। अब यहाँ के गर्ने त भनेपछि यो अङ्क ट्याक्क कट्ने गरी, यति बेला हामी केही नगर्नु, यो अघिल्लो अङ्क जो पावर अङ्क छ, जो भए तलको आधार चाहिँ कट्ने गरी पावर एन्सर भन्छ यिनीहरूमा, त्यही भएर घाताङक भनेको घाताङक पावर। जस्तै यहाँ पनि 3 छ भने यसको पनि 3 ल्याउनु पऱ्यो। अब 3लाई कतिबाट गुणा गर्दा 9 होला भन्ने हो भने यसमा के गर्ने, यो 3 पावर एक्स छ, यो 3लाई कतिबाट गुणा गर्दा भन्दा 3लाई 3 इन्टु 3 भने 3लाई 2 पटक गुणा गर्दा 3 तिया 9 हुन्छ। त्यही भएर के हुने हो, यो 3 र यो 3 कट्ने हो, एक सौ पावर कति भयो, यो 2 भने एक सौ पावर 2 आयो। अब यसलाई जाँचेर पनि देखाउनु, जाँच्ने कसरी भन्दाखेरि यो एक सौ मान 2 छ त, यसलाई समीकरण जस्तो मान्नु, यसलाई चाहिँ समीकरण आई मान्नु होइन, आई जस्तै मान्नु। अब एक्सको मान समीकरण आईमा राख्दा भन्नु, आई कहाँ छ, ए भयो नि आई। जस्तै 3को ठाउँमा एक्स छैन, 3को ठाउँमा एक्स बराबर 9 छ, अनि यो 9 भयो कि भएन भन्ने हो क्या। अथवा यो हिसाबले भने के हो भने यो 3को पावर कति राख्दा 9 होला भने हो, यो 3को पावर कति राख्दा 9 होला भने हो हिसाबको मान्यता। अब यहाँ के भएको, यहाँ हामीले एक सौ मान कति आएछ, 3 होइन 2 आएछ, 2 बराबर कति हो, 9 भयो। अब यो 3को पावर 2 भनेको कति हो, 3लाई 2 पटक हो, 2 पटक भने 2 होइन फेरि 3 इन्टु 3 भने 2वटा 3 गुणा भने बराबर 9। त्यसरी 3 त्यहाँ पनि कति भयो, 9, 9 बराबर 9। यो प्रमाणित चाहिँ भयो भन्ने हुन्छ, यसको एन्सर चाहिँ हो, ठिक भयो भन्ने हो। आएको एन्सरले जो सुरुमा यो काम गर्दा आएको एन्सरको जो एक सौ मान हो त्यो मान माथि राख्दाखेरि मिल्यो कि मिलेन भन्ने चेक गर्ने तरिका हो यो भने। त्यस्तै अर्को दिएको छ डीमा अलिकति फरक स्टाइलको दिएको छ नि, डीमा चाहिँ सेम हो। 4को पावर एक्स माइनस 2, 4को पावर एक्स माइनस 2 बराबर 0.125।
अब हामीले यहाँ के गर्नुपर्ने छ भने पावर लेख्दाखेरि जहिले पनि टपमा लेख्नु, यो पावरको ठाउँमा पावर फेरि अनि जस्तै 2 कति 4 को स्क्वायर गर्नुको सट्टा हामीले 4 को पछाडि 2 लेखेको हुन्छ, 42 हुन्छ है। फेरि यो कुरा ख्याल गर्नु, यसमा लेख्नु पाइन्न, यो तरिका चाहिँ गलत हुन्छ, यो तरिका चाहिँ ठिक हुन्छ। पावरलाई पावरकै ठाउँमा लेख्नु, यो नझुक्किनु, तलमाथि कहाँ लेख्ने हो, यो लेखेन भने काटिहाल्छ, हिसाब पनि गल्ती हाल्छ। अब हामीले के गर्नुपर्ने हो त भन्दाखेरि यो 0 पोइन्ट छ भने सबभन्दा सानो यहाँ पनि 4 ल्याउनु पर्ने हामीले होइन, अर्थात् जोडी अङ्क क्या, यहाँ कम्तीमा 2 आउँछ, यो 2 आउँछ भने दुईलाई कतिपल्ट गुणा गर्दा यो आउँछ त भन्ने हो। 2ले गरेपछि 0.1लाई है, फेरि एकलाई यो माथि लिनुपर्छ, एकलाई कुन अङ्कले गुणु गर्दा भाग गर्दा यो आउँछ, एकलाई कुन अङ्कले भाग गर्दा यो आउँछ भन्ने हो। जस्तै यता अगाडिबाट गरिहालौँ, यसलाई समाधान दिलाउँ। जस्तो 2 को पावर 2x गरिसकेपछि के हुने भयो, यता x minus 2 भयो, यो पावरसित पावर जाने भयो। अता यो एकलाई कुन अङ्कले गुणु के अरे भाग गर्दाखेरि यो आउला क्या, यो 0 छ नि अगाडि, सबै अरू त अङ्क जता ल्याउनु मिलेन हामीले। त भन्दा 2ले गरे होला, यस्तै 2ले गरे होला कि 2 दुना 4ले गरे होला, 4 दुना 8ले गरे होला, यस्तै जोडी अङ्कले यहाँ आउने अङ्कले चाहिँ गर्नु पऱ्यो। जस्तै यो 8ले गर्दा हुन्छ है, फेरि यो 8ले गर्दा त भयो होइन। अब हामी के गर्ने त भनेपछि 2 को पावर 2 पावर यहाँ खोलिदिने, 2x minus 4 हुने भयो, उतापट्टि के छ 1 का मुनि यो 2 को पावर 3 गरेर चाहिँ 8 हुने होइन, 3 गरेर 8 हुने हो। और हामी फेरि के गर्ने, 2 को पावर 2x minus 4 बराबर के भयो, यो छ नि पावर होला, यसलाई माथि लैजाने हो है। जस्तै 2 को पावर के गर्ने, 2 और 3 माथिपट्टि माइनस 3 हुने हो यो तल चाहिँ यसलाई माथिपट्टि लिने। होल पावर पनि गर्न सक्छौँ हामी, यसलाई होल पावर पनि गर्न सकिन्छ, नभए यति गर्दा हुन्छ, यो माथि नदेखाएर के हुन्न। अब बल्ल के हुने हो, 2 2 कट्ने हो, अनि के हुने भयो 2x minus 4 बराबर माइनस 3 हुने भयो। अब 2x बराबर माइनस 3 प्लस 4 अनि x बराबर कति आयो, 2x बराबर है, 2x बराबर यहाँ 1 भयो। अब यो गर्नु बाँकी रहेको यो के भने 2 छ नि, यो 2 लिएर भाग गर्न जानुपर्छ। यो x बराबर 1 का मुनि 1लाई 2ले भाग गर्ने, यो चाहिँ यसको एन्सर भयो। अब यो मान राख्ने मैले सिकाएको छैन, यिनीहरू एक्सको मान यो राखिदिनु, हल गर्ने तरिका चाहिँ मैले सिकाइसकेको छु पहिले, यसै राख्नु, आफैले हिसाब गर्नु बाँकी। अब यो हिसाब चाहिँ यसरी हुने होइन। अब हामीले अर्कोतिर लाग्नुपर्ने हो। त्यसपछि यो यसैको पनि अर्को छ 9 नम्बरको है, 9 नम्बरको दिएको छ 3 x कमनी 3 कमनी 5 को पावर x बराबर 1 सँगै 2 कमनी 3 को पावर 3 रहेछ। फेरि यो समाधान चाहिँ भन्नै पऱ्यो होइन, समाधान चाहिँ भन्नै पऱ्यो। समाधानमा हामी के गर्छौँ भन्दाखेरि अगाडि जस्तो जस्तो केही छैन, 3 का भने 5 को त हामी केही गर्नै सक्दैनौँ, एक्सको पावर यो हुने हो। यसलाई पनि गर्छु, यसलाई के गर्ने भने यस्तो अवस्थामा 3 एकानी 3 अनि उता जोडिदिनु, 3 एकानी 3, 3 मा 2 जोड्यो 5 का भने कति, 5 का भने 3 को पावर 3 भयो, 5 मा 3 भयो 3 भयो। अब हामी यसलाई के गर्छौँ त भनेपछि यो पावर चाहिँ तल माथि माथि तल यो गर्ने कस्तो त भन्दाखेरि और 3 का भने 5 को पावर एक्स बराबर यो ठ्याक्क उल्टाउने यिनीहरूलाई, जस्तै 3 का भने 5 भने यसलाई पनि 3 का भने 5 बनाउने, 3 का भने 5 बनाउने, 3 का भने 5 माथि हुन्छ, यो पावर प्लस हुन्छ नि, यसको चिन्ह चेन्ज गर्ने, प्लस भने माइनस, माइनस प्लस गर्ने। अब के भयो, अब सेमको सेम चाहिँ कट्यो, त्यसपछि एक्सको मान कति भयो, 3 भयो, एन्सर यही नै भयो। अब चेक गर्नु माथि राखेर हिसाब चाहिँ यही नै भयो।
त्यसपछि चमा पनि त्यस्तै छ, चको पनि गरौँ। अलिकति फरक फरक मोडल सुरुमा रहेछ यो चमा। 2x into 3x plus 1, टूको power x into थ्रीको power कति, थ्रीको पावर कति भनेपछि एक्स प्लस 1 बराबर 18। यसलाई समाधान चाहिँ लेख्नु भने समाधान यहाँ के गर्ने, यसलाई के गर्छ भने पहिला यो 2x छ यहाँ यहाँनिर ध्यान दिने, यहाँनिर कसरी ध्यान दिने त भनेपछि यो छ नि यो यसको सूत्र के छ त भन्दाखेरि एक्सको पावर 3, एक्सको पावर 3 र एक्स छ भने न यहाँ लेखौँ, एक्सको पावर एक्स नै नलेखौँ, यहाँ छ भने यसलाई के गरिन्छ भन्दाखेरि एक्सको पावर 3 इन्टु फेरि एक्सको पावर यहाँ लेखिन्छ, यस्तै गुण खोलिन्छ यसलाई, यो सूत्र हुन्छ। यो दुइटै भाग लाउने, थ्रीको पावर एकचोटि एक्स बनाउने, फेरि गुण गर्ने थ्रीको पावर के भन्छ यो 1 बनाउने बराबर 18 होइन 18। अब यहाँ के गर्ने त भनेपछि 18 भएपछि यो पावर एक भएको होला, जस्तो आधार एउटा छ भने आधार एउटै छ भने यो जोडिन्छ नि, जोडिने भयो, यो यता पनि हुन्छ, यो उता पनि हुन्छ, यस्तो रहेछ भने यस्तो बनाउने, यस्तो रहेछ भने यस्तो बनाउने, फेरि त्यो कुरा ख्याल गर्नु। अब जस्तो यहाँ आधार मिल्यो, आधार मिलेर पावर जोड्यौँ, अब यहाँ के छ आधार चाहिँ मिल्दैन, पावर के हुन्छ यिनीहरू पावर सेम हुन्छ, केही पनि हुन्न, 2 त्यहाँ 6 हुन्छ, माथि 7 एक्स नै हुन्छ, इन्टु 3 बराबर 18, 6x 6x छ भने अनि उता के हुन्छ माया 18, यो 3 हुने भयो, 6 पावर एक्स भने 3 छक्के 18 होइन, 3 छक्का 18 भने 6 हुने भयो। अब यहाँ एउटा के कुरा बुझ्नु भने चाहिँ यो 6 6 त हामी काट्छौँ, यहाँ आधार चाहिँ पावर ल्याएनौँ, तर केही पावर छैन भने के हुन्छ यति 1 हुन्छ, बुझेर के लेख्ने एक्सको मान 1 यसको एन्सर हुन्छ। यो बुझ्नुपर्ने हामीले। जस्तै केही छैन काट्यो, पावर त केही छैन 1 त हुन्छ, जस्तै एबिसिडी त 1 हुन्छ लेखिँदैन भने जस्तै यो चाहिँ यो 1 पावर चाहिँ लेखिँदैन। अब हामी अर्कोतिर जान्छौँ तल 3 नम्बरतिर। 3 त हल गर्नुहोस् मात्रै भनेको छ, हल गर्नुहोस्, हल गर्नुहोस् भनेको छ। अनि कमै दिएको छ, कमा के छ 4 को पावर कति x minus 1 minus x, 1 minus x, 1 plus x, त्यसपछि उतापट्टि त्यही 4 को पावर 1 का मुनि 3 छैन। यो समाधान त भन्ने, समाधान भन्ने चाहिँ पहिले चाहिँ यिनीहरू के हो जाने भए यो पहिले नै काटिहाल्छ यिनीहरू, यहाँ जस्तै यो छ नि यो पहिले नै काटिहाल्छ नि, हिसाब मात्रै माथि काटिन्छ। अब यहाँ के लेख्छु तल 1 माइनस एक्स 1 प्लस एक्स बराबर 1 का मुनि 3। अब के गर्ने क्रस गुणा गर्ने यसलाई, यसले यता गुणा गर्ने, यसले यता गुणा गर्ने होइन। अब के भयो यसले यसले गर्दाखेरि कति भयो यो 3 एकानी 3, क्रस गुणा गर्दा अब लाइन हट्छ, 3 एकानी यो क्रस गुणा गर्ने त लाइन हट्ने, 3 एकानी 3 माइनस 3 एक्सले 3 एक्स अनि बराबर 1 एकानी 1 प्लस 1ले एक्सलाई एक्स। त्यसो भएपछि 3 माइनस 3 माइनस 1 बराबर एक्स प्लस 3 एक्स कति आयो 4 एक्स। यसलाई चाहिँ एक्स वाला पक्ष अघि ल्याउनुपर्छ है, खास एक्स वाला पक्ष अघि ल्याउनुपर्छ, एक्स वाला पक्ष यो उता जाँदा जाँदा खासै के हो यो यस्तो गरौँ न है, एकछिन यस्तो है, जस्तै माइनस 3 एक्स छ, यसलाई एक्स उता ल्याउने, यो पनि उता आएको के हो माइनसै हो है, माइनस एक्स हो, यो 1 छ नि, 1 छ, यता जाँदा प्लस जाँदा माइनस 3 भयो, अब यो के माइनस 4x आयो, माइनस एउटा एक्स र माइनस तिनवटा एक्स गरेको कति भयो? माइनस 4x भयो बराबर यो एकमा 3 घट्यो कति भयो? माइनस 2 बाँकी रह्यो, अझै 2 बाँकी रह्यो। अब यो के हुन्छ, बिचमा बराबर चिन्ह छ भने माइनस चिन्ह रहेछ के हुन्छ, यो पनि यो पनि कट्छ। कति रह्यो यहाँ एक्स छ नि, यो एक्स यहाँ रहन्छ, यो 2 का पनि 4 हुने भयो। त्यसो अझै 2 कम 4 के हुन्छ, 2 एक अनि 2, 2 दुना 4 हुने भयो, के हुने भयो? 1 का पनि 2 यसको एन्सर भयो, 1 2 यसको एन्सर भयो। जस्तै ए को हिसाबमा के हो, 2 को बीमा के राखेको छ भने चाहिँ यसलाई 2x plus 4, 2x plus 4 यसलाई रुटमा यस्तोमा राखेको छ है, फेरि यो मुखभित्र राखेको छ 2x plus 4। यसको अर्थ हुन्छ यहाँभित्र राख्नु, बाहिर राख्नु कुरो फरक हो, यो माथि राख्नु कुरो फरक हो, यो सँगै हो, यो यहीँ सँगै हो। त्यसपछि भित्र 4 को पावर x plus 8, 4 को पावर x plus 8 यो भयो। त्यसपछि उता के छ 6 छ, यो पनि अन्डर रुटमै छ है, अन्डर रुट 6 छ, 128, 128। त्यसपछि समाधान, यसलाई समाधान भनौँ। यहाँ के गर्ने, यो मुखभित्र चिज छ नि यसलाई लिएर पावरमा उता राख्नुपर्छ 1 का मुनि गरेर। त्यति बेला के गर्ने, यो चाहिँ रुट अन्डर रुट हटाइदिने, यसलाई हटाउने, यस्तो अवस्था देख्यो भने हटाउने, कस्तो के गर्ने त भनेपछि 4 को पावर x plus 8 छ, यसलाई हटाउँदाखेरि हामी के गर्ने, होल कोष्ठ गरेर के गर्ने, यसलाई होल कोष्ठ, यसलाई 1 का मुनिको 2x plus 4 यसलाई अन्डरमा राख्ने, यसलाई अन्डरमा राख्ने, अनि बराबर के हुन्छ 128 को पावर 1 का मुनि कति हुने भयो 6 यसो लेख्ने हो। अब यहाँ के देखिन्छ भन्दाखेरि 2 को पावर 7 होइन, यहाँ हामी कति भयो, यसको पावर निकाल्ने, यसलाई चाहिँ माथि लिने, पहिले एउटा काम गरौँ, पहिले यो के गर्नु, यसलाई चाहिँ माथि गर्नुहुन्छ एक्स वानसित के एक्स प्लस 8 एक अनि एक्स प्लस 8 भयो, तलपट्टि 2x plus 4 भयो। यहाँ के भयो, यसलाई 2 को पावर 7 गरेपछि बल्ल यो बल्ल 128 हुन्छ होइन। फेरि के यता त 2 को पावर पनि यहाँ पनि 2, यो त कटाउनु पर्ने हुन्छ, यहाँ 4 थिएन पहिले होइन। अब फेरि 2 कै पावर ल्याउने, 2 को पावर फेरि पनि कति 2 आयो, अनि कोष्ठ कति छ एक्स प्लस 8 कमनी 2x plus 4 बराबर 2 को पावर अनि 7 कमनी 6, यो पनि माथि नै गर्नुहुन्छ। अब बल्ल बेसलाइन चाहिँ कट्यो, बेसलाइन चाहिँ कट्यो, बेसलाइन चाहिँ कट्यो होइन। अब यहाँ पनि माथि के हुन्छ, यहाँ यस यिनीहरू पनि मल्टिप्लाई गर्दै अरू चाहिँ लेख्नु छुटाउनु भएन है, यो चाहिँ अरू लेख्नु छुटाउनु भएन थियो। त्यसपछि यो 2 एकानी अरू लेखेर 2ले एक्सलाई 2x plus 8 दुना 16 अनि 2x plus 4 बराबर 7 कमनी 6। अब हामी यहाँ के गरौँ त भनेपछि एउटा के आयो क्रम यो छ नि, यो साझा लिने 2, 2ले भित्र एक्स प्लस 2 8 16 हुन्छ, कहाँ पनि फेरि यहाँ पनि 2 ल्याउने, यता पनि 2 छ एक्स प्लस 2 हुने भयो, उतापट्टि छक्का पनि 7 पनि छ, 7 पनि छ, 2ले 2 काट्ने हो। अब के छ फेरि अरू गरौँ, एन प्लस 8 एक्स है, यो एन एक्स छ, तपाईँले 8 एक्स प्लस 2 बराबर 7 पनि 6। अब 7 पनि 6 यसलाई के गर्ने, क्रस गुणा, यसले यता गुणा गर्ने, यसले यता गर्ने, यता गरेर अगाडि हाल्ने, 6 एक्सले 6 एक्स भन्यो होइन, 6 एक्सले के भयो, यो एक्स अलिकति अप्रष्ट होला, 6ले एक्सलाई 6 एक्स, 8 छक्का 8 छक्का कति 48, 8 छक्का 48 बराबर 7 एकानी 7x 7 दुना 14। अब के गर्ने त यहाँ भनेपछि फेरि एक्स एक्स अगाडि ल्याउने, एक्स सिक्स एक्ससित माइनस सेभेन एक्स यता आयो बराबर 14 एक्स माइनस 48 यता रहने भयो। अब यो माइनस एक्स रहने भयो, माइनस एक्स रहेको त के हो, यो 34 हुन्छ होइन, यो 34 हुन्छ। जस्तै यो 8बाट 4 को 4 बाँकी, 4बाट 1 को 3 बाँकी, 34 त भयो। यो पनि माइनस होइन, त्यही भएर के भयो, यो माइनस यो माइनस कट्यो अनि बल्ल एक्स बराबर कति भयो, 34 एन्सर। अब हामी 2x plus 1 भनेपछि अर्को कुन हिसाबतिर जाने भनेपछि ग नम्बर, हामी ग नम्बरको हिसाब गरौँ। ग भनेपछि एक्सको पावर एक्स प्लस 1 टूको power x plus 1 टूको power x plus 1 plus फेरि टूकै power x plus 2 x plus 2 फेरि टूकै पावर एक्स होइन, अनि प्लस यो थ्री प्लस यो थ्री बराबर 448। समाधान चाहिँ लेख्ने पऱ्यो होइन। यहाँ फेरि अगाडि जस्तै बाँड्ने, फेरि यहाँ पनि भागबन्डा गर्ने हो भने टूको पावर एक्स इन्टु टूको पावर एक नलेख्ने प्लस टूको पावर एक्स इन्टु टूको पावर यहाँ टू चाहिँ लेख्ने प्लस टूको पावर एक्स हो प्लस इन्टु यहाँ के यो चाहिँ किताबमा यो थ्री आएको छ नि तलतिर, यो थ्री चाहिँ होइन, यो थ्री चाहिँ आएको छ किताबमा, यो थ्री चाहिँ होइन, यो सब प्रत्येकमा यो अलग चाहिँ तिन यसो दिँदैन, यो चाहिँ होइन, यो पावर चाहिँ थ्री यता हो, यो माथि हो, इन्टु टूको पावर थ्री बराबर 448। अरू गर्ने अब सबैमा के छ, टू यहाँ पनि टूको पावर एक्स छ, यहाँ पनि टू पावर एक्स छ, यहाँ पनि सब ठाउँमा टू पावर एक्स छ नि, यो अगाडिबाट कमा ल्याउने यसलाई टू पावर एक्स गर्ने, यहाँ के छ टू भयो प्लस दुई दुना यो कति भयो चार भयो प्लस दुई दुना चार दुना यो आठ भयो बराबर कति 448। अनि यहाँ टूको पावर एक्स भइसकेपछि फेरि कति छ भित्र इन्टु कति आठ चार बाह्र, बाह्र र दुई चौध बराबर 448। अब यहाँ टूको पावर एक्स यहीँ रहन्छ, 448लाई कसले भाग गर्ने 14ले, अनि टूको पावर एक्स चाहिँ यहीँ रहने भयो, 14ले भाग गर्दा कति आउँछ 32 आउँछ, यो 32 आउँछ। 32 भने कतिको पावर हो, दुईको पावर कति भने 32 हुन्छ, दुईको पावर 5 भएपछि 32 हुन्छ। त्यसले दुई र दुई कट्यो, अब एक सौ मान कति आयो एक सौ मान 5 एन्सर आयो। यसरी चाहिँ हामीले हिसाब गर्नुपर्ने हो, यो पनि हुने भएन। अब two power x three minus x, अब हामीले को गर्नुपर्ने भने चाहिँ अर्को अब ज नम्बरको एकछिन ज नम्बर गर्छौँ हामी।
अलिकति फरक स्टाइलको मात्रै गर्ने, अहिले बाँकी चाहिँ आफै गरिहाल्नु। टूको पावर एक्स, टूको पावर एक्स प्लस थ्रीको पावर एक्स माइनस टू फेरि बराबर चाहिँ बराबर थ्रीको पावर एक्स अनि माइनस टूको पावर कति एक्स प्लस वान। यसलाई समाधान त भन्नै पऱ्यो होइन। समाधान भनेपछि यो सानो सानोवाला एक साइडतिर लिने, यसलाई सानो सानोवाला एक साइडतिर लियो भने भयो। यत्तिकै पनि हेरौँ न यसमा के रहेछ। टूको पावर एक्स छँदैछ प्लस थ्रीको पावर एक्स इन्टु थ्रीको पावर माइनस टू बराबर थ्रीको पावर एक्स माइनस हो माइनस टूको पावर एक्स इन्टु टूको पावर वान चाहिँ लेखेको भयो नलेखेको भयो। त्यसपछि हामी के गर्ने, यहाँनिर समस्या के छ भने यो माइनस छ नि, यो माइनसवाला तल ल्याउनुपर्छ। यो टूको पावर एक्स प्लस थ्रीको पावर एक्स यो इन्टु गरेर यो वानका पनि थ्रीको पावर टू हुन्छ, यो माइनस चिन्ह हटाउने यहाँबाट थ्रीको पावर एक्स माइनस टूको पावर एक्स अनि इन्टु टू लेखिने यसरी। अब हामी के गर्ने त भनेपछि यिनीहरूलाई साटफेर गर्ने, यिनीहरूलाई साटफेर गर्ने। टूको पावर एक्स यो वाला चाहिँ अगाडि ल्याउने, टूवाला टू पावर एक्स यो भाग चाहिँ अघि ल्याउने, अघि भने टूको पावर एक्स प्लस थियो माइनस, प्लस माइनस थियो प्लस टूको पावर एक्स इन्टु टू बराबर यो थ्रीको पावर एक्स यो प्लस थियो यहाँ माइनस हुने भयो। यहाँ के गर्नु भने यो एक्स चाहिँ माथि जान्छ कुन, अब सुन यो थ्री पावर एक्स चाहिँ माथि जान्छ, यो थ्रीको पावर एक्स यता हुन्छ, अनि थिनको पावर दुई भनेको कति हो 9 हो, यो माइनस चिन्ह यति प्लस थियो उता गएर माइनस भयो। अब यहाँ के देखाउला त भनेपछि के देखेला, यहाँ दुईटै ठाउँ के छ टूको पावर एक्स छ, यहाँ टूको पावर एक्स छ, यो टू पावर एक्स यहाँ वान हुने भयो अनि प्लस यो कति हुने भयो टू हुने भयो, two power x plus two हुने भयो। अर्को यो थ्री पावर एक्स यहाँ पनि छ, यो पनि आउँछ सदा, थ्री पावर एक्स यहाँ छ, भित्र वान रहने भयो, माइनस यहाँ पनि वान, वान का पनि नाइन। यसले यसलाई गुणा गर्दा यही हुन्छ, यसले यसलाई गुणा गर्दा यही हुन्छ, माथिपट्टि हुन्छ नि त होइन, त्यो भयो। त्यसपछि अब के आयो यहाँ, के आयो भनेपछि टूको पावर एक्स इन्टु थ्री हुने भयो। त्यसपछि थ्रीको पावर एक्स का भित्र कति के अरे 9 एकानी 9, नौबाट एक गयो आठ का मुनि 9, नौबाट एक गयो आठ का 9, नौबाट एक गयो आठ का 9। त्यसपछि हामी के गर्ने, त्यसपछि हामी के गर्ने त भनेपछि यसलाई यो तल जो छ नि यो तल आउनु छ यतापट्टि अङ्क यहाँ आएर हुनुहुन्छ, जस्तै यता अङ्क यो माथिपट्टिलाई भाग गर्नुपर्ने हो त भने तलसित के हुन्छ गुणन हुन्छ है। फेरि यहाँ टूको पावर एक्स बराबर थ्रीको पावर पनि एक्स हुने भयो, थ्रीको पावर एक्स भइसकेपछि यसो गरौँ न, यसलाई के गरौँ भनेपछि यसलाई यो पनि गर्न सकिन्छ। यसलाई जस्तै यहाँको अङ्क यहाँ लेख्छ, यता अङ्क यता ल्याउने एकछिन, टूको पावर एक्स छ का मुनि थ्रीको पावर एक्स यहाँ राख्ने बराबर के गर्ने, यो आठ का मुनि 9 यहाँ छँदैछ नि, यो यता गएर यहाँ तल आउँछ, यो का मुनि थ्री हुने भयो। त्यसपछि हामी के गर्ने, अबको अवस्थामा हामी के गर्ने, यो जस्तै तिनको पावर एक्स छ, दुईटै पावर एक्स छ नि, यो दुईको पावर पनि एक्स छ, तिनको पनि पावर एक्स छ, हामी यसलाई साझा पावर एक्स लेखिदिने। यसै बराबर के छ उतापट्टि, उतापट्टि के छ आठ का मुनि 27, आठ का मुनि 27, आठ का मुनि 27। त्यसै फेरि के गर्ने, दुईको पावर तिन, उता पनि सानो ल्याउनुपर्छ है, अब यो कटाउनु पर्यो नि त होइन। जस्तै दुई दुना चार दुना आठ, दुईको पावर कति हुने 2 को पावर पनि 3 अनि 3 को पावर पनि 3 भए कति हुन्छ? 27 हुन्छ। त्यसो भए फेरि 2 को पावर 3 छ, के 2 को पनि 3 को पावर 1 छ, ऊ त के भयो दुईटै पावर 3 भएन, 2 का पनि 3 गर्ने 7 सबै एकैचोटि लेख्ने, अब सबै पावर 3 भयो। अब यी चाहिँ कटे, को बच्यो अब x बराबर 3 एन्सर हुने भयो। यहाँनिर के गर्यो भने जस्तै 2 को पावर 3 गरेपछि 8 हुन्छ, 2 दुना 4 दुना 8 हुने भयो। अनि 3 को पावर 9 के अरे 3 को पावर 3 भयो भने 27 हुन्छ, 3 तिया 9, 9 तिया 27 हुन्छ। अब यसको पनि पावर 3, यसको पनि पावर 3, सबै पावर 3 भने होलमा राखिदिने अनि बल्लै कटाउनलाई गर्ने हो। यहाँ त्यसो त्यही आउने बनाउँछ उतापट्टि, यसलाई चाहिँ त्यसरी लेख्ने। त्यसपछि 1, 4 भनेपछि अब हामी लास्ट चाहिँ यहाँ नम्बरको 3 को यहाँ गर्दैछौँ हामी, 3 को यहाँ के हुन्छ भने 1 का मुनि 4, 1 का मुनि 4 छ, यिनीहरूको टोटल पावर 2 माइनस under root कति 5x plus 1, 5x plus 1, 4 into 2 को पावर, 4 इन्टु 2 को पावर होइन, 2 बराबर छ 5x plus 1 under root 5x plus 1, 5x plus 1 भयो। त्यो भयो भने यतापट्टि अङ्क जो छ नि यो ठ्याक्कै तल अपाउनु ल्यायो भने यतापट्टि मल्टिप्लाई छ, यसलाई तल ल्याएर राखिदिनु। यसलाई के गरौँ त भने पहिले यसलाई हामी 1 का पनि 2 गरेपछि यसको पावर चाहिँ 2 ल्याउनु मिल्ने भयो। यतापट्टि के गर्ने 2 माइनस अन्डर रुट 5x plus 1 हुने भयो। अनि उतापट्टि यो एन चाहिँ तल ल्याएरै मिल्यो, यसले भाग गर्नु मिल्छ यहाँ ल्याएर, यो स्याम स्याम भयो हुनाले 2 को पावर 5x plus 1 हुने भयो, यसलाई त ल्याएँ हामीले। त्यसपछि उतापट्टि के छ, यो सिङ्गल एउटा 4 मात्रै बच्यो, यो 4 मात्रै बच्यो, यसलाई चाहिँ भाग गर्ने भयो। अब भाग गर्नु अर्थ यसलाई चाहिँ माथि लिने, अझै यसलाई अरू गर्ने माथि लिने, यसलाई भने यसलाई जस्तै 2 को पावर माथि गयो भने माइनस हुन्छ नि त होइन, 2बाट चाहिँ माइनस हुन्छ, यसलाई चाहिँ माइनस दिने बल्ल 2 को पावर माइनस 2 गरेर बल्ल के भने भयो 2 माइनस 5x plus 1 हुने हो। कामनी यो तल थियो, तलबाट माथि गएर माइनस चिन्ह दिने क्या, उल्ट्यायो क्या यसलाई। 1 का पनि 2 छ, 1 का पनि 2 छ, 2 का पनि 1 गर्ने हो, तर 2 का पनि 1 लेखिँदैन, त्यही भएर यसो भएको। अब तल गएको छ 2 को पावर 5x plus 1 बराबर 4, यो 4 हो, यो 2 2 चाहिँ कट्ने भयो, यिनीहरूमा 2 2 कट्ने भए 2 2 कटेर चाहिँ के गर्ने, 2 2 नै सरी यो कटाउनु मिल्दैन, यस्तो यो कटाउनु मिल्दैन, पावर एक ठाउँ लिने माथि, सरी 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 यस्तो होइन कटाउने, यो चाहिँ कट्दैन, कट्ने त हो। अब यहाँ अब हामी के गर्छौँ नि, यो पनि 2 हो, यो पनि 2 हो कि होइन, यो पनि 2 हो, यो पनि 2 हो। अब हामी यो 2 हामी के गर्छौँ त भनेपछि 2लाई चाहिँ साझा बनाउँछु, यो र यो मध्ये एउटा, यो माइनस 2, यसलाई पनि खोलिदिउँ भित्रपट्टि, यसलाई खोलिदिउँ क्या है, एकछिन खोल्ने मिल्यो, माथि खोल्नै मिल्यो। 2 दुना माइनस 4 प्लस कति 2 हो नि त्यहाँ चाहिँ, 2ले माइनस र माइनस माइनस प्लस भयो, 2 रुट 5x plus 1 भयो। यो ग्रुप यता भयो, माइनस यो चिज यो तल छ नि, यो हामी माथि गऱ्यौँ, यो तल चिजलाई माथि ल्याउँदाखेरि यो र एउटै बनाउने, यो एउटा भने पावर के गर्ने, यो तलबाट माथि जाने पावरहरू के हुन्छन्, भागको रूपमा भएका पावरहरू घट्छन् है, माथि भागको रूपमा भएका पावरहरू के गर्छन्, घट्छन्। रुट 5x plus 1 बराबर 4। ओ अलिकति लाम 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 भइगयो, लाम भइगयो, लाम भइगयो, लाम भइगयो, यहाँ आउँछ एकछिन। अब हामीले यो जस्ता जस्तै लेख्यो भने यसलाई चाहिँ खोल्नु पहिले प्लस 2। अब यहाँ के भएको त भनेपछि फेरि -4 प्लस रुट 2 5x plus 1 हुने भयो। अनि यहाँ माइनसमा छ, फेरि अर्को रुट राखेर 5x plus फेरि 1 हुने हो, बराबर बराबर यहाँ छ नि यो चाहिँ 2को पावर हो, यो पनि कति भयो, 2को पावर यहाँ कति भयो, 2को पावर 2 भयो। यो त 2 थियो नि पहिले नै, अलरेडी 2 छ यहाँ, अलरेडी 2 छ, 2 पावर 2 भयो। यो के भयो, यो 2 र यो 2 चाहिँ कटे। अब को बच्ने फेरि यतिका चाहिँ बिचमा ग्याप चाहिँ भयो। अब -4 प्लस 2 अन्डर रुट 5 यतिका पनि लेखिनँ मैले फेरि। अब यहाँ अझै यहाँ छोटकटमा हिसाब हामी एक स्टेप लेख्दाखेरि हामी के गर्नुपर्छ, माथि नै हटाउनुपर्छ। जस्तै -4 चाहिँ छ, यो 2 छ नि, यो छ नि, यो पुरैले एक्स जस्तो मान्नु, यो दुईवटा एक्सबाट एउटा एक्स गएको जस्तै मान्नु यसलाई। यो 2 रुट यति भन्नु र यो रुट यति, एक रुट यति भन्नु एउटै कुरा हो। जस्तै 2 यो पुरैले एउटै मान्नु, यो पुरै यो यस्तै 2 छ भन्नु, यो एउटै छ भन्ने भन्नु। त्यसो भए प्लस के हुने भयो, रुट 1 रुट के भयो, 5x plus 1 भयो क्या। यहाँ 2 थियो नि, 2बाट एउटा गयो, त्यही एउटा रुट बच्यो, बराबर पनि कति हो, 2 भयो। त्यसपछि हामी अझै के गर्न सक्छौँ माथि, यहाँ के अरे 5x plus 1 बराबर कति छ, यो 2 र यो गरी कति भयो, 6 हो। अब यही बेला हामी के गर्ने त भन्दाखेरि दुवैतिर वर्ग गर्दा भन्नु है। अब यो वर्ग गर्दा रुट हट्ने हुन्छ, दुवैतिर वर्ग गर्दा भन्नु, दुवैतिर वर्ग गर्दा भने यो वर्ग गर्दा के हुन्छ, हट्छ। यो वर्ग गर्दा भन्न मतलब के, यो रुटलाई हटाउनुपर्छ। यहाँ हटायो, यो रुट हटेर के भयो, 5x plus 1 भयो, लेख्ने देखाउनै पर्दैन क्या, वर्ग भन्ने हो, त्यो हटाउने हो। उतापट्टि 6को वर्ग, 6को वर्ग भने 36 हो कि होइन, 6को वर्ग भने 36, 6 6 36 हुन्छ क्या। जस्तै वर्ग भने 6 स्क्वायर हो, 6 स्क्वायर 6 6 36 हो, त्यही लेखिदिएँ मैले। 5x बराबर कति, यो 1 गए कति हुन्छ, 36 एक 35 है, 35 रहने भयो, यो एक घट्यो उता। अब एक्स यहाँ रहन्छ 35का भने 5, अनि एक्स बराबर के भयो, 5 7 35 हुने भयो एन्सर। हिसाब यस्तै हो। अब भिडियोहरू चाहिँ अलिकति बुझेन भने कहिलेकाहीँ घरमा सुन्दाखेरि के हुन्छ के हुन्छ होइन, अलिकति नबुझेको ठाउँमा फेरि ब्याक गरेर सुन्ने गर्नु है, यसलाई चाहिँ ब्याक गरेर सुन्नु। अब हामी 4 नम्बरको हिसाब जान चाहिँ हामी योभन्दा पछाडिपट्टिको अलिकति परमाणु गर्ने खण्ड छन्, 4 देखि परमाणु गर्ने खण्ड छन्, यो अलिकति फरक खण्ड बानेको चाहिँ भिडियो मैले पछि बनाउनुपर्छ यसलाई। यो अलिकति जिगज्याग बढी हुन्छ नि यस्तोमा। 4वटाको खण्डमा हामीले एउटा अर्को हिसाब गर्ने हो, 4को यो, त्यसपछि हामी 5को र 6को, यो 4 5 6लाई हामी एकपल्ट फेरि बनाउँछौँ। यसलाई मैले गरिनँ अहिले, यसलाई चाहिँ अर्कोपल्ट बुझाएँ मैले, अलिकति लङ हुन्छ, त्यो अलिक बुझ्नलाई पनि गाह्रो हुन्छ। पहिले सामान्य सामान्य हिसाबहरू थिए, बुझ्दाखेरि के के हुने के के हुने बुझिनँ, लामो लामो भिडियो हुन्छ, सुन्न गाह्रो हुन्छ। त्यही भएर मैले 3देखि पछाडिको के अरे 4देखि पछाडिको हिसाबहरू अलिकति प्रमाणित गर्नेहरू फरक नियममा छन् यिनीहरू, 4 देखि पछाडिको हिसाबहरू फरक नियममा छन्। त्यही भएर मैले अर्को भिडियोमा ल्याएँ। अहिलेसम्म चाहिँ कसरी बनायो, के गर्यो, के बुझ्यो होइन। भिडियो चाहिँ ध्यान दिएर सुन्नु, एकछिन सुन्नलाई मात्र सुन्यो, मनभरि गीत राख्ने अनि नाच राख्ने, त्यसो अरू कोही बाटामा भेटेका साथीहरू राख्ने भनेको चाहिँ बिर्सिने भने त्यस्तो काम लाग्दैन। गणित हो, अल्छी मान्छेले पढ्ने विषय चाहिँ होइन हो। ल